बालकृष्णले जे राख्नुभयो त्यो उपयुक्त कुरा उहाँले उठाउनु भएको छ। स्वाभाविक रूपमा सरकारले पेश गरेको विधेयक राष्ट्रिय सभाले त्यसको मूल संरचना नै फेरबदल गरेको छ। त्यो अवस्थामा सरकारले आफ्नो कुरा राख्ला नै, राख्नुपर्छ भन्ने उहाँको भनाइ ठिक हो। माननीय मन्त्रीजी हुनुहुन्छ, अघि सचिवजीले केही कुरा राखिसक्नुभयो। मेरो यसबारेमा अरू धेरै कुराहरू छैनन्, त्यही मूल संरचनाकै कुरामा मेरो एक दुईवटा कुराहरू छन्। मन्त्रीजीले भनिसके पछाडि र मान्य सदस्यहरूको पनि त्यसमा छलफल हुँदाको क्रममा मेरो आफ्नो सुझाव चाहिँ यो छ भन्ने कुरा मैले राख्न खोजेको हुँ। सरकारले प्रशासकीय अदालतको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक प्रस्तुत गरेको छ। त्यसैले मेरो बुझाइमा सरकारले प्रशासकीय अदालत नै स्थापित गर्न खोजेको हो। यो प्रशासकीय अदालतलाई माथिल्लो हाउसमा इजलास बनाइयो र यस सन्दर्भमा धेरै सोच विचार गरेर राष्ट्रिय सभाले पनि भूमिका निर्वाह गर्यो होला, यसमा मेरो अन्यथा टिप्पणी छैन। तर यी सब कुराहरू हुँदाहुँदै पनि र त्यस कुरालाई उपयुक्त सम्मान व्यक्त गर्दै म आफू भने सुरुमा सरकारले पेश गरेको यो प्रशासकीय अदालत सम्बन्धी जुन व्यवस्था गर्न खोजेको छ, म त्यसको पक्षमा छु। र मैले त्यसैले यो बैठक सुरु हुनुभन्दा अगाडि नै हाम्रा संशोधनकर्ता मान्य पुष्पलाई होइन म चाहिँ समर्थन गर्न आएको, तपाईँ कता हराउनुभयो भनेर जिस्काएँ पनि। संशोधनकर्ता मान्य सदस्यले राखेको यो पक्षसँग मेरो सहमति छ। यो प्रशासकीय अदालत नै हुनु उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। यसबारेमा वास्तवमा लामो समय हामीले प्रशासकीय अदालत भनेर अनुभव गरेका छौँ। हामीले अनुभव गरेर यो अनुभवमा आधारित भएर यो क्षेत्रमा निकै राम्रोसँग प्रशासकीय अदालतलाई हामीले स्थापना गरेर काम गरेर अनुभव लिएर अगाडि बढेका हौँ भन्ने कुरा मैले त धेरै भन्नै पर्दैन, सम्बन्धित विज्ञहरूले पनि आएर यहाँ भनेका छन्। अस्ति लामो समय यसमा काम गरिराखेका काशी दाहालजी पनि आएर हाम्रै समितिको बैठकमा उहाँले यसबारेमा धेरै कुरा उठाउनुभयो। संविधानको धारा 152ले विशिष्टीकृत अदालतको बारेमा व्यवस्था गरेको छ। कुनै कुनै क्षेत्र त्यस्तो हुन सक्छ भन्ने उहाँको व्याख्या थियो र त्यो सन्दर्भमा उहाँले धारा 152 उल्लेख गर्नुभएको थियो। र हामीले यो प्रशासकीय अदालतको सन्दर्भमा लामो अनुभव गरेका छौँ र हाम्रा ती अनुभवहरू प्रशासकीय अदालतले गरेका यस क्षेत्रमा स्थापित गरेका नजिरहरूका सङ्ग्रहहरू नै छन् थुप्रै। ती सङ्ग्रहहरूमा हाम्रो प्रशासकीय अदालतको अनुभव त्यहाँ प्रस्तुत छ। त्यसैले यसमा लामो म व्याख्या गर्दिनँ। यही सबै कुरालाई ध्यानमा राखेर मेरो त व्यवहारमा पनि मैले अनुभव हासिल नगिजीबाट हेरेको छु, पटक पटक प्रशासकीय अदालतमा उपस्थित भएर बहस गरेको छु। त्यस प्रकारको विशिष्टीकृत अदालतको आवश्यकता छ, यो कुरा म राख्न चाहन्छु। खालि के हो त भन्दाखेरि अब यो सन्दर्भमा सरकारलाई केही यसको कतिपय पक्षहरूको बारेमा केही कुराहरू हेर्नको लागि, तयारी गर्नको लागि केही समय लाग्छ भने समितिले 2 दिन 3 दिन फेरि पनि थप समय दिएर हामीले सरकारबाट, मान्य मन्त्रीज्यूबाट, सचिवजीबाट कुरा सुन्नलाई त्यसो गरे पनि हुन्छ।
किनभने अहिले भर्खर माननीय लक्ष्मणलाल कर्णले जे कुरा राख्नुभयो, विगतमा पनि हाम्रो समितिमा त्यसबारेमा पनि कुरा उठेको हो। त्यो चाहिँ के हो त भन्दा प्रशासकीय अदालतको मुकाम काठमाडौँमा राख्ने र त्यसको अन्य प्रदेशहरूमा भने न्याय परिषदको सिफारिसमा सरकारले इजलास राख्न सक्ने भन्ने व्यवस्था छ। स्वाभाविक रूपमा सरकारको त्यो मनसाय होइन। इमान्दारतापूर्वक सरकारले अहिले चाहिँ इजलास राख्न अलिक अप्ठ्यारो हुन्छ कि राष्ट्रिय सभामा यो प्रश्न उठ्दा त्यहाँ यो छलफल भएको मैले सुनेको थिएँ। आर्थिक लगायतका विभिन्न यो अर्थ मन्त्रालयको तर्कहरू इत्यादि उठेको थियो। त्यसैले मैले सरकारलाई 2-3 दिन आवश्यक पर्छ भने समितिले समय दिएर छलफल गरौँ भनेको हुँ। लक्ष्मणजीले उठाउनु भएको कुरा सबै हिसाबले ठिक हो। त्यो कुरा हामीले पनि यहाँनिर छलफल गरेका थियौँ, तर हामी निष्कर्षमा पुग्न सकिरहेका थिएनौँ। हामीलाई त प्रश्न त आउँछ, प्रशासकीय अदालत राख्ने ठिक छ, यो नेपालको अनुभव हो, विशिष्टीकृत अदालतको अनुभव हो, तर त्यो अनुभवको खाने प्रशासकीय क्षेत्रमा प्रशासकीय अदालतको मुकाम चाहिँ किन काठमाडौँमै राख्ने? किन त्यो प्रशासकीय अदालत विराटनगरमा आउन सक्दैन, जनकपुरमा आउन सक्दैन? प्रश्न त उठ्छ, देशभरिबाट यो प्रश्न उठ्छ। ठ्याक्कै हेर्दा साह्रै सामान्य हो, असल नियतले नै यो कुरा हामी गर्छौँ, तर गरिसके पछाडि प्रश्न चाहिँ उठ्छ। त्यसैले मेरो आग्रह के छ त भन्दाखेरि यो प्रशासकीय अदालत हाम्रो अनुभव हो, हाम्रो विशिष्टीकृत अदालत हो, यसलाई यताउति नगरौँ। प्रशासकीय अदालत सरकारले जुन ल्याएको छ त्यसलाई कायम गरेर जाउँ। राष्ट्रिय सभाले गरेको छलफलले हामीलाई यति छलफल गर्न प्रोभोक गर्यो, राष्ट्रिय सभालाई धन्यवाद दिउँ। तर हामी सरकारले सुरुमा पेश गरेको जुन विधेयकको प्रशासकीय अदालत छ त्यसलाई स्वीकार गर्दै अन्य ठाउँहरूमा पनि न्याय परिषदले परामर्श गरेर यसरी भन्ने आधारमा प्रशासकीय अदालतकै रूपमा, इजलासको रूपमा होइन, अरू ठाउँमा पनि अदालतको रूपमा नै व्यवस्था गर्दा मलाई लाग्छ यो राम्रो हुन्छ। र अहिले हामी सङ्घीयतामा गइराखेको सन्दर्भमा हो र यो प्रसङ्गमा धेरै प्रश्नहरू उठिरहेको बेलामा हामीले यो गऱ्यौँ भनेदेखि त्यसको राम्रै सन्देश जान्छ होला भन्ने मलाई लाग्छ। र मेरो यति नै कुरा राखेर म बिदा हुन्छु।